गाउँ टोलीबाट सरसफाइ कार्यक्रमको लागि हिँड्दैछौँ र अहिले लगभग सकिएको अवस्था छ। अनि हाम्रो गाउँपालिका र.न.पा_11 यो हाम्रो सबै टोलीहरू हुनुहुन्छ र ठुल्बासँग अध्यक्षसँग केही शब्द राख्दैछौँ। हजुरले केही भन्नुहोला। ल भन्नु, यो गाउँपालिका आज कहाँसम्म सकियो र के के गर्नुपर्छ?
वडा नम्बर 11 को सरसफाइ।
आज हामीले वडा नम्बर 11 प्राणनाथ टोल स्थित जुन चाहिँ हाम्रो टोल सरसफाइ कार्यक्रम हामीले गरेका छौँ र हामीलाई एउटा कुरो के छ भने नगरपालिकाबाट हामीलाई यो कुरो पूर्ति होस् कि हामीले प्रत्येक घर धुरीमा एउटा चाहिँ फोहोर फाल्नको लागि सानातिना फोहोर फाल्न पुकार आदि इत्यादि फाल्नको लागि हामीलाई चाहिँ एउटा कन्टेनरको व्यवस्था गरिदिनु पर्यो। त्यो डस्टबिनको त्यो एउटा चाहिँ ढक्कनसहित भएको चाहिँ एउटा बाल्टीको व्यवस्था गरिदिनु पर्यो।
डस्टबिनको।
प्रत्येक घर धुरीलाई एउटा एउटा चाहिँ बाल्टी दिनु भयो भनेदेखि त्यो फोहोर बाहिर गिर्नेवाला छैन, त्यसैमा हालिदिन्छन्, सबैलाई सचेतना हुन्छ। र यसो भन्दा हामीले चाहिँ यो ठाउँ ठाउँमा चाहिँ झार मार्नको लागि अलिकति के चाहिँ नगरपालिकाबाट हामीलाई के औषधि पनि उपलब्ध भएर एउटा ट्याङ्की उपलब्ध, प्रत्येक टोलमा एउटा एउटा ट्याङ्कीको व्यवस्था गरिदिएदेखि हामीले समय समयमा त्यो झार मार्ने औषधि हालिदिएपछि झार पनि त्यति आउँदैन थियो, बाटो खुल्ला देखिन्थ्यो। हिँड्नेमा यात्रुहरूलाई पनि सजिलो हुन्छ, कहाँ झार भएपछि बाटो के कस्तो छ भने थाहा हुँदैन। जब झार मारिसकेपछि सम्पूर्ण कुरा हामीले देख्न सक्छौँ, थाहा पाइन्छ। त्यसरी यो सुविधा नगरपालिकाले हामीलाई उपलब्ध गराओस्, हामी टोलवासीको यही भनाइ छ। र हामीले यो सम्पूर्ण टोलवासीको चाहिँ हस्ताक्षर लिएर हामी नगरपालिकामा उपस्थित हुनेछौँ र त्यतिखेर चाहिँ हामीले माग गरेको माग चाहिँ हाम्रो पूर्ति हुनुपर्छ भन्ने मेरो टोलको अध्यक्षज्यूसँग यही मेरो निवेदन छ र समग्र नगरपालिकामा पनि यही मेरो निवेदन छ। यति भन्दै मेरो दुई शब्द म यहीँ राख्न चाहन्छु।
सम्पूर्ण टोलवासीलाई मेरो नमस्कार, दसैँको शुभकामना। हाम्रो यो टोलमा प्राणनाथ टोल संस्थाले हामीले यो सरसफाइ कार्यक्रम राखेको छ।
हाम्रो चाहिँ अहिले उद्देश्य के छ भन्दाखेरि अब टोलमा चाहिँ एउटा फोहोर हाल्ने एउटा के अरे त्यो डस्टबिन बाल्टी र फोहोर व्यवस्थापन गर्नको लागि चाहिँ सचेतना कार्यक्रम गर्ने र बाल्टीको व्यवस्था गराउने भन्ने हामीले एउटा सोच बनाएका छौँ।
हामी टोलवासी प्राणनाथ टोलमा हामी सबै घर धुरीबाट एउटा एउटा निस्केर सरसफाइ गर्दैछौँ। अब फेरि पनि अर्को हप्ता पनि गर्ने भन्ने बाचा गर्दै।
सम्पूर्ण साथीभाइहरूले चाहिँ आफ्नो घर वरिपरि सधैँ सफाको कोसिस राख्नु पर्यो। आफ्नो बारीमा के छ त्यसलाई हटाइदिनु पर्यो। काम गर्ने मान्छेहरूलाई अब सुविधाको युक्त गरिदिनु पर्यो।
अब यो नगरपालिकाको गाडी चाहिँ फोहोर फाल्ने गाडीहरू आउँछ।
आजभोलि टोलवासीले गरेको चाहिँ कार्यक्रमप्रति म पूर्ण आभारी छु होइन। यसरी नै कार्यक्रम गर्दै जानुपर्छ। र एउटा कुरो नेपालीहरूको हाम्रो संस्कारको विकासमा चाहिँ विदेशीहरूले चक्लेट खाए, बिस्कुट खाए भने त्यसको ऱ्यापर पकेटमा राखेर त्यसलाई चाहिँ कहाँ पुर्याउनु पर्ने वेस्टेज फाल्ने ठाउँमा लगेर चाहिँ सम्बन्धित ठाउँमा फाल्छन्। तर नेपाली युवाहरू, पढे लेखेका युवाहरूले चाहिँ पुकार भोला खाएर चाहिँ बाटोमै च्यातेर चाहिँ बाटोमै फालिदिन्छन्।
र चाहिँ अगाडि चाहिँ पिचको बाटोहरूमा जान्छ, साइड साइडको बाटोहरूमा पनि गएर चाहिँ फाल्ने चाहिँ।
यो सरसफाइ कार्यक्रममा धुरीको एकजना हामीले चाहिँ अनिवार्य रूपमा निस्किनु पर्ने भनेको छौँ र यदि निस्किएन भने 500 रुपियाँ जरिवाना पनि राखेका छौँ हामीले। त्यसैले हाम्रो सम्पूर्ण चाहिँ टोलवासी दाजुभाइ दिदीबहिनी सम्पूर्ण निस्किनु भएको छ र हामीले यो टोल सरसफाइ गर्ने कार्यक्रम राखेका छौँ।
यो दसैँमा मात्रै होइन, हरेक 15 दिनमा सरसफाइको कार्यक्रम निकाल्नु पर्यो। किनभने कार्यक्रम यो घर सफा हुनु भनेको नि गाउँ सफा हो, गाउँ सफा हुनु भने देश सफा हो।
यस्तो संस्कारलाई अन्त्य गरेर चाहिँ जुन फोहोर मैलालाई उचित ठाउँमा चाहिँ डम्पिङ गर्ने व्यवस्थापन जुन ठाउँमा चाहिँ राख्नुपर्ने हो, जुन डस्टबिनमा लगेर थन्क्याउनु पर्ने हो, सम्बन्धित डस्टबिनमा राख्नुपर्छ। अनि हामी समाजमा बस्ने मान्छेहरूले आफ्नो सामाजिक आदतलाई नै परिवर्तन गर्नुपर्छ।
र चाहिँ त्यो बटर खोला जस्तो ठाउँमा चाहिँ त्यो फोहोर चाहिँ उठाएर लिएर जाने चाहिँ वातावरण चाहिँ नगरपालिकाले बाध्य नगराओस्।
त्यसो गर्यो भने समाज आफै परिवर्तन हुन्छ र यस्ता रोगहरू पनि लाग्दैन, समाजका युवाहरू पनि चाहिँ सकारात्मक बाटोतिर हिँड्न सक्दछन्।
यो हाम्रो गाउँ घर घरमा डम्पिङ आएको छ र यस्तो सरकारले केही गरिदिनु भएको छ?
यो चाहिँ माग गर्नुपर्छ। यो चाहिँ जनता हामी यहाँ तल त हामी सहभागी छौँ, तर सरकार चाहे त्यो
र पहिलो प्रथम आफूले हाम्रो घरै सफा गर्नुपर्छ र घर सफा गरिसकेपछि सम्पूर्ण
केन्द्र सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, यिनीहरू अलिकति चाहिँ निष्क्रिय रूपमा देखिन्छ, उनीहरू पनि सक्रिय हुनुपर्छ बाबु।
ए हस् त।
यसमा चाहिँ सरकार सक्रिय हुनुपर्छ। हामी जनताले पनि सरकारको मात्र मुख नताकेर चाहिँ आफूमा चाहिँ
आफूले आफ्नो घर सफा गर्नुभयो भने टोल सफा हुन्छ र टोल सफा राख्नुभयो भने नगरै सफा हुन्छ। नगर सफा भइसकेपछि जिल्ला सफा हुन्छ र त्यसैले कुनै पनि रोगहरूले आक्रमण गर्न पाउँदैन। अहिले झन् अत्याधिक मात्रामा चाहिँ एउटा डेङ्गु फैलिएको छ। त्यही कारणले यो डेङ्गुले गर्दा यो सम्पूर्ण यो देशैलाई चाहिँ तहसनहस पारेको छ। हस्पिटलमा पनि राख्ने बेड नपाएर यस्तो चाहिँ आपतकालीन अवस्था आइराखेको छ। त्यसैले हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सम्पूर्णले टोल सफा राखौँ, पहिला प्रथम आफ्नो घर सफा राखौँ र टोल सफा राखौँ। टोल सफा राख्यो भने नगर सम्पूर्ण सफा हुन्छ। यति भन्दै मेरो भनाइहरू यति नै र सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो घर चाहिँ पहिलो प्रथम सफा राख्नु होला है।
अलिकति निर्भर हुनको लागि चाहिँ फोहोर मैला चाहिँ उचित ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्छ। हामीमा आफ्नो एउटा बानी व्यवहार चाहिँ हामी युवाहरूदेखि लिएर चाहे बालक एउटा चाहिँ बुद्धिजीवी बुझ्ने सक्ने बालकदेखि लिएर वृद्धसम्म चाहिँ अलिकति आफूमा परिवर्तन ल्याउन सक्नुपर्छ।
हस् त,
धन्यवाद।
यति नै हो।
हस् त, धन्यवाद।
जय नेपाल।
ल जय नेपाल। अहिले हाम्रो सबै सकिएर आइरहनु भएको छ। हामी केशव सर कोषाध्यक्षज्यूको घरमा आएका छौँ। काम लगभग सकिएर सबैजना आइरहनु भएको छ। झोला लिएरदेखि सानो